राधेश्याम मित्रहरू, देवी देवताहरूलाई सम्झेर मासु खानेहरूको गति के हुन्छ र देवी देवताहरूलाई नसम्झिकन मासु खानेहरूको गति के हुन्छ? मलाई केही महानुभावले प्रश्न सोधी पठाउनु भएको छ। यही प्रश्न मैले मेरा आदरणीय गुरुदेवसँग पनि सोधेको थिएँ। गुरुदेवले मलाई जस्तो उत्तर दिइबक्स्यो, म तपाईँहरूलाई पनि त्यही उत्तर दिन जाँदैछु। हेर्नुहोस्, चाहे देवी देवताहरूलाई सम्झेर कसैले मासु खाओस्, चाहे देवी देवताहरूलाई नसम्झिकन मासु खाओस्, त्यो व्यक्ति नर्क त जानैपर्छ, जानैपर्छ। त्यो व्यक्तिलाई नर्क जानबाट कुनै शक्तिले बचाउन सक्दैन भनिएको छ। मांसाहार गर्ने व्यक्ति है, जीव हत्या गरेर मांस खाने व्यक्तिले चाहे देवी देवताहरूलाई चढाएर खाओस्, चाहे देवी देवताहरूलाई बलि दिएर खाओस्, चाहे देवी देवताहरूलाई सम्झेर आँसु नै झारेर मांसाहार गरोस्, त्यो व्यक्तिलाई नर्क जानबाट कसैले बचाउन सक्दैन, सक्दैन, सक्दैन। तर जसले देवी देवताहरूलाई खुब प्रेम र भक्तिपूर्वक मांसाहार चढाएर खान्छ र जसले मांसाहार नचढाइकन बजारबाट किनेर ल्याएर खान्छ, एउटा चाहिँ फरक हुन्छ अरे यी दुईजनामा। त्यो फरक के हो थाहा छ? ध्यान दिएर सुन्नु होला। त्यो फरक के हो भन्दाखेरि देवी देवताहरूलाई प्रेम र भक्तिले जसले मांसाहार चढाएर खान्छ, नरक त ऊ जान्छ, उसलाई नरक जानबाट त कसैले बचाउन सक्दैन। तर किनकि उसले प्रेम र भक्तिपूर्वक देवी देवताहरूलाई सम्झेको कारणले गर्दाखेरि ऊ त्यो देवताको लोकमा पनि जान पाउँछ अरे। नरक पनि जानुपर्छ र त्यो देवताको लोकमा पनि जान्छ र त्यो देवलोकमा गएर उसले पुण्य फल पनि भोग्छ। किन? किन भन्दाखेरि हेर्नुहोस्, यो संसारमा मनुष्यले जस्तो कर्म गर्छ त्यो कर्मको फल भोग्दछ, चाहे पुण्य कर्म होस् चाहे पाप कर्म होस्। अब पाप कर्म त उसले गर्यो, मांसाहार खायो, मांसाहार गर्नु पाप हो, पाप हो, पाप हो। मांसाहार गर्नेहरूको लागि माथिल्ला कुनै पनि लोकहरूको गेट खुल्ला हुँदैन। गेट खुल्ला त हुन्छ तर सबै तलका लोकहरूको गेट खुल्ला हुन्छ। अर्थात् यो त सबतिर लेखिएको छ।